सम्पूर्ण दर्शक महानुभावहरूमा अहिले चाहिँ हामी यो घटना घटेको स्थानतर्फ जाँदैछौँ, जहाँ चाहिँ श्रीमानले श्रीमतीको दाउले होइन हानेको, दाउले टाउकोमा 4 पटक प्रहार गरेर गिदी नै निस्किने गरी हत्या गरिसकेपछि अन्तिममा श्रीमान आफैले परतिर छिमेकीमा गएर भाउजू मैले श्रीमती मारे, लो आइदिनुहोस् उठाइदिनुहोस् भनेर चाहिँ हार गुहार गरेको अवस्था रहेछ।
दाउले।
र घटना घटेको घर चाहिँ यही रहेछ। राम्रोसँगले गरी खाएको रहेछ नि त, लिची सिची रोपेर होइन,
यहाँ अदुवा रोपिराखेको छ नि बिचराले, हिजो अस्तिको दिन आएर बिउ जगाएको हो बहिनी भन्दै थियो।
अनि गरी खाएको रहेछ त मान्छे त। ए हो, यहाँनिरको घटनास्थलमा हामी तपाईँहरूमाझ देखाउँदैछौँ। अत्यन्तै दुःखद खबर छ। श्रीमान गणेश भण्डारीले आफ्नो श्रीमती 33 वर्षीय उर्मिला भण्डारीको विभत्स रूपमा दाउ प्रहार गरेर गिदी नै छरिने गरी दाउ प्रहार गरिसकेपछि श्रीमतीको घटनास्थलमै मृत्यु भएको कुरा छ। अहिले हामी घटनास्थलमा आएर तपाईँहरूमाझ यो कुरा जानकारी गराइरहेका छौँ। स्थानीयले भनेअनुसार हामीलाई यस्तो जानकारी दिएका छन् कि जहाँ आफ्नो श्रीमतीको हत्या गरिसकेपछि उक्त गणेश भण्डारी छिमेकीको घरमा पुगेर मैले मेरो श्रीमती मारे, गएर हेरिदिनुहोस् भनेर अनुरोध पनि गरिरहेका रहेछन्। त्यति बेला श्रीमतीको गिदी आफ्नो शरीरमा पनि उछिटिएको र पछि स्थानीयवासी चाहिँ आएर लासको प्रकृति हेर्दाखेरि गिदी नै बाहिर छरिएको अवस्थामा र मृतकको ढाडतिर पनि गिदी छरिएको देखेका रहेछन्। र घटना कहाँनिर घटेको थियो भन्ने विषयमा पनि यहीँनिर, यहाँ लास चाहिँ यहीँ थियो, यहीँ लडिरहेको थियो।
यहीँनिर हो, यहीँ। उतै यहीँ। यहीँ त लडिरहेको यहीँ।
आम्मामा, यो खुनहरू पखाल पुखुल गरेको है क्या हो? तपाईँ आउँदाखेरि यतैबाट आउनु भएको थियो कि?
हामी त यताबाट
ए, यताबाट आउनु भएको थियो। उसले श्रीमती यहीँ मारेको। अझै पनि यो खुनको छित्राहरू अझै पनि छ यहाँनिर, हेर्नुहोस्। यी अहिले पनि यहाँ खुनको छर्काहरू चाहिँ लागिरहेको छ, पखाल पुखुल गरेछन् गर्न चाहिँ। तर श्रीमतीको हत्या के कारणले गर्यो भन्ने विषयमा नै खुलेको छैन। खास भन्नुहुन्छ भने गणेश भण्डारी भन्ने मान्छे आफ्नो श्रीमतीको हत्या 33 वर्ष मात्रै पुग्दै गरेको उर्मिला भण्डारीलाई हत्या गर्नुको मुख्य कारण भन्ने केही पनि खुलेको छैन। र यहाँको स्थानीयवासीले भनेअनुसार चाहिँ जुन गणेश भण्डारी एकदमै राम्रो मान्छे र सहयोगी भावनाको मान्छे पनि भनेर हामीलाई जानकारी गराउनु भयो। अब श्रीमतीको हत्या यो ठाउँमा गरिसकेपछि जुन गणेश भण्डारी चाहिँ आफ्नो छिमेकीहरूमा गएर चाहिँ ब्लडहरू देखिँदैछ।
ब्लडहरू पनि देखिँदैछ है।
तपाईँ पनि आउनुभएको थियो यहाँ?
होइन, म त अहिले भर्खर सुनेर आएको।
ए हो, के चाहिँ सुन्नुभएको थियो यहाँ?
म चाहिँ भर्खर त्यस्तै घटना भएर भनेरै सुनेर आएको थियो।
ए राति 10 बजीको कुरा अरे यो।
त्यही हो, म त अहिले बिहान मात्रै पो सुनेको, 7:30 बजीतिर।
ए, बिहान मात्रै सुन्नुभयो है। तर मजाले गरी खाएको रहेछ नि। यहाँनिर बाख्राहरू पनि पालेको हो कि क्या हो? बाख्राहरू घाँसहरू देखिन्छ है। यहाँ बुवा पनि आइपुग्नु भएको छ। बुवा यहाँ छिमेकी हो तपाईँ चाहिँ?
म धेरै तल बस्छ, बाहुन ढोके हो।
ए हजुर। ए, यहाँको मान्छेलाई चिन्नुहुन्थ्यो?
अलिअलि मोटामोटी देखिन्थ्यो बाटो हिँड्दाखेरि, सम्पर्क थिएन।
ए देखिन्थ्यो, बाटो हिँड्दाखेरि बोलाउँथे? सम्पर्क चाहिँ थिएन, बोलाउनु चाहिँ बोलाउँथे?
होइन, बोलाउँदा आफै बोल्न आए मात्रै, नभए उनीहरू वास्तै गर्दैन थिए। अब चिनाजाना चाहिँ पहिले पुरानो चाहिँ थियो बुढाबुढी हुँदाखेरि होइन।
हजुर,
अहिलेका केही युवाहरूमा चाहिँ अब के थियो कसो थियो त्यो केही थाहा थिएन।
के थाहा थिएन है।
अनि अहिले त्यहाँ गोल्टा भेटेको अनि यहाँ निस्किएको नि त।
ए यहाँ निस्किनु भएको, यहाँ घटना घट्यो अरे भनेर।
अरे भनौँ न, त्यही भन्छ
घटना त घटेछ नि, खत्रै घटना घटेछ यहाँ त।
घटेकै अरे हौ।
श्रीमतीको चाहिँ गिदी नै निस्किने गरी 4 पटक दाउले प्रहार गरेको भन्ने कुरा गर्थ्यो यहीँको छिमेकी दिदीले। रातभरि यहाँ अहिले सुत्नु भएको रहेन रातभरि। अनि हिजो मान्छे त यहाँ टन्नै भेला भयो हुनुभयो होला नि होइन?
पुरै भएको थियो नि बेला त।
हजुर, अनि सबैले सोध्यो होला नि त।
उहाँ दिदी पनि हुनुहुन्छ।
ए तपाईँ पनि हुनुहुन्थ्यो? अनि तपाईँ भरै आउनुभएको थियो?
भरै आएको थिएँ। हजुर,
त्यहाँ लास चाहिँ देख्नुभयो होला नि तपाईँले?
देखेँ।
लास देख्दाखेरि त मान्छे त्यहीँ ठाउँको ठाउँ गइसकेको थियो।
मरिसकेको होला नि, अब छुयौँ न हामी त यतैबाट हेरेको।
ए यतैबाट हेर्नुभयो?
हजुर
यी के रहेछ बुझ्नु भयो तपाईँहरूले?
हजुर,
यी के रहेछ
के रहेछ?
यी त केही थाहा छैन नि हामीलाई त।
थाहा भएन त्यो त, थाहा छैन त्यो त।
सधैँ झगडा गर्थे यसो कहिलेकाहीँ,
खै गर्थे अरे भन्थ्यो त्यो पनि।
कहिले कहिले चाहिँ गर्थे गर्नु त, अब जसको पनि त बुढाबुढीमा हुन्छ नि त झगडा त।
अहँ, हाम्रो त निकै तल पर्छ।
अरे खासाखुसी त हुन्छ नि।
हो त्यही चाहिँ थाहा थियो, त्यस्तो साह्रो त थिएन हौ।
बुढाबुढी भनेको कहिले परालको
कहिलेकाहीँ ठाकठाक ठुकठुक त हुन्छ।
बाजिन्छ उनीहरू मात्रै होइन, हामी पनि त परिन्छ होइन।
परालको आगो पनि भन्थ्यो नि त।
नठोसी अगुल्टो बल्दैन भन्ने ठोसाको त हुन्छ
हो त्यस्तै मात्रै थियो, त्यस्तो साह्रो मारामार गर्लान् जस्तो चाहिँ थिएन है।
होइन भन्ने कुरो कसले
तर श्रीमती मारेर पनि उसले आफै पश्चाताप गर्दै आयो।
उहाँ आएर हामी भएकोमा आएर जाउँ न हौ जाउँ, मैले के गरेँ मैले अपराध गरेँ, मैले अपराध गरेँ भन्दै रुँदै हुनुहुन्थ्यो हौ।
ए साँच्चै त्यो भरियाहरूकोमा आएको थियो भन्दै थियो नि
के भएको त्यो?
ए ऊ त्यतिखेर चाहिँ ऊ अलिकति होस टाइपको थियो कि अलिकति बेहोस टाइपको मान्छे टाइपको थियो?
गणेश चाहिँ।
अब त्यस्तै सधैँ जस्तै देख्थ्यौँ हामी त। खै आत्तिनु त आत्तिएको थियो नि, मैले के गरेँ भन्दै यसरी
अलि आत्तिएको थियो?
त्यो मारेपछि त आत्तातिहाल्छ होला नि क्या।
टाउको पुरा उयो गर्दै थियो, टाउको समाउँदै थिएँ।
अनि त्यो मान्छे खान्थ्यो खाँदैन साँच्चै?
खान्थे नि रक्सी खान्थेछ हौ,
ए रक्सीले नै खत्तम
ए रक्सी, सायद रक्सीले पो होला कि क्या हो?
रक्सीले होला हौ।
रक्सीले नै खत्तम बनाउँछ हौ मान्छेलाई, बेहोसै बनाउँछ।
अनि भट्टराई होइन र?
होइन, भण्डारी हुन्।
भण्डारी।
अब खानुलाई त के जातले छेक्दैन नि त, जातको कुरै आएन नि होइन।
ए जातको कुरै आएन नि।
यहाँ बुवा पनि आउनुभएछ, कहाँदेखि आइपुग्नु भयो बुवा चाहिँ?
अब साथी
म यहीँ के अरे एक नम्बर हो।
मासतिर? ए, यहाँ केही घटना सुनेर आउनुभएको थियो कि?
अहिले सुनेको, अरूले त फेसबुकमा पनि देखेछन्, मैले त देखिनँ पनि हेरिनँ पनि।
हजुर हजुर, चिन्नुहुन्थ्यो यहाँको मान्छेलाई, गणेशलाई?
म चिन्दैन थिएँ हौ।
ए, चिन्नुहुन्न थियो है। राति घटना घटेको थाहै पाउनु भएन।
थाहा पाइनँ मैले, बिहान मात्रै गाउँलेले भन्दा मात्रै थाहा पाएँ।
है ठिक छ। हाम्रो यहाँ एकजना दाइ पनि आउनु भएको रहेछ, यता हेर्दै हुनुहुन्छ। उहाँ चाहिँ आफ्नो मान्छे पर्नुहुन्छ कि क्या हो है? घटनास्थल चाहिँ यस्तो छ, यहाँ खुनको पोखरी भइरहेको अवस्था तपाईँहरूमाझ देखाउन चाहन्छौँ। यो अझै पनि खुनको चाहिँ उयो लागिरहेको छ, खुन चाहिँ पुरै आइरहेको छ। यहाँ बाख्रा पाल्नु भएको रहेछ। जस राम्रैसँगले गरी खाएको मान्छे हामीले बुझ्यौँ यहाँ हेर्दाखेरि चाहिँ। तर यस्तो खालको घटना चाहिँ कसरी घट्न सक्छ भन्ने कुरा चाहिँ स्थानीयहरू, यहाँका छिमेकीहरूलाई पनि थाहा भएन छ। यत्रो जघन्य अपराध चाहिँ यो मान्छेले गर्छ भनेर चाहिँ उहाँहरूले सोच्नु भएको रहेन रहेछ। दाइ चाहिँ कहाँबाट आइपुग्नु भयो दाजु?
होइन, छिमेकी पारीबाट।
छिमेकी हुनुहुन्छ? ए, पारीबाट। राति आउनु भएको थियो हजुर यहाँ? ए, चिन्नुहुन्छ यहाँको मान्छेलाई?
म चिन्दिनँ।
चिन्नुहुन्न है?
हजुर हजुर, हस्पिटल हिँड्दै गरेकै खास होइन।
यही घटना घटेको सुनेर आउनुभयो होला। ए, हस्पिटल हिँड्दै गर्नुभएको। तपाईँको आफ्नो मान्छेहरू पर्छ कि? ए, पर्दैन है। ओहो, यस घटना चाहिँ एकदमै डेन्जरै घटेको रहेछ। त्यो बच्चा चाहिँ उहाँहरूको कसले संरक्षण गर्यो होला नि? त्यो कति नन्दले लग्यो? अह, यहाँ सर पनि आइपुग्नु भएको छ। नमस्कार है हजुर। छिमेकी हो हजुरको यहाँ?
म चाहिँ अलिकति परतिर हो। म बिर्तामा जाँदै गर्दाखेरि बिहान मैले थाहा पाएन, बिहान एकपल्ट आएँ, तर बेलुकै काम उहाँहरूले सकिसक्नु भएको रहेछ।
हजुर। ए ए ए बिहान आउँदा चाहिँ कस्तो अवस्था थियो नि?
बिहान आउँदाखेरि चाहिँ अब यहाँ कोही हुनुहुन्थेन, छिमेकीहरू आउनु भएको थियो, त्यहाँ अलिअलि ब्लडहरू के के देखियो।
हजुर हजुर
अनि बेलुकै लग्यो भनेको मेरो त्यो छिमेकी एकजना ढुङ्गाना भाइ हुनुहुन्छ, उहाँले चाहिँ बेलुका गाडीमा त्यो उसो जुन घटना भयो उहाँलाई चाहिँ लिएर जानुभएको रहेछ।
हजुर। जस गणेशलाई चिन्नुहुन्थ्यो? गणेश भण्डारी?
गणेशलाई त्यस्तो भित्रीबाट त चिनेको होइन, बाटामा भेट्दा चाहिँ हाई हेलो हुन्थ्यो, त्यो के राम्रै बोल्थ्यो।
हजुर, जस राम्रैसँग बोल्थ्यो होइन? उहाँ छिमेकीहरूले पनि भन्नुहुन्थ्यो यहाँ चाहिँ छ गाउँमा केही दुख बिमार भयो सरसहयोगको चाहिँ एकदमै छिटो भावना भएको मान्छे, अगाडि बढ्ने मान्छे भन्नुहुन्थ्यो होइन।
हजुर हजुर हजुर।
तर यस्तो खालको घटना घटाउँछ भन्ने चाहिँ सोचेको थिएनौँ भन्दै हुन्थ्यो।
अब भित्री कुरा त हामीले जानेनौँ, छरछिमेकी जान्ने कुरा भएन उहाँको फ्यामिली कुरा त।
हो हो हो,
तर अब हामी बाटामा भेट्दा साथीभाइहरूसँग राम्रै थियो।
राम्रै थियो है, राम्रै बोल्ने मान्छे।
हजुर, राम्रै बोल्थ्यो। त्यस्तो केही हल्लासल्ला हामीले अहिलेसम्म कोहीसँग झगडा मैले थाहा पाएको थिइनँ।
होइन, यहाँ छिमेकीहरूले पनि भन्थ्यो छ गर्दैन अरे, नगर्ने अरे।
हजुर हजुर। त्यो अब थियो।
उहाँ दिदीहरूले पनि भन्नुहुन्थ्यो। अब उहाँहरू जतिको नजिक त कसले बुझ्छन् होला नि।
हजुर हजुर, मेरो नजिकै परतिरै हुन त, अब यहाँ बाटामा भेटिन्थ्यो, यहाँ हिँड्दाखेरि के छ खबर भन्दा ठिकै छ भाइ भन्ने भयो।
हजुर, ठिकै छ भन्नुहुन्थ्यो है।
हजुर,
निकै उमेर त खानु पाएकै रहेछ,
उमेर अब हामीभन्दा अलिकति पाएको होला थोरै।
पाएकै है।
हजुर।
ठिकै छ। हामी यही घटनाको विषयमा जानकारी गराउँदै गर्दाखेरि म एउटा कुरा सोधिहालेँ र तपाईँलाई, के अरे त्यो बच्चा चाहिँ उनीहरूले यहाँनिर राख्दाखेरि उहाँको श्रीमतीले चाहिँ बच्चा उता माइत लिएर गएको थियो कि यहीँ थियो?
बच्चा लिएरै गएको थियो।
लिएर गएको थियो?
लिएरै गएको थियो। फेरि राम्रै बोलाएर फोन गरेर बोलाएरै आएको।
ए, 2 वर्षको मात्रै?
नानी त त्यति सानो
ए, यो अनि ऊ चाहिँ माइतबाट आएको कति दिन पछाडि चाहिँ यो घटना घट्यो?
कति 15 दिन भयो दिदी आएको?
भएको छैन हौ, भएको छैन,
ए 15 दिन, 10-15 दिन,
9-10 दिन त्यस्तै, 10-15 दिन
भएको छैन।
त्यस्तै, 10, 12, 15 दिन कति दिन भयो, धेर त भएको छैन आएको छैन।
त्यस्तै, त्यति भएको छैन है। अनि ऊ माइतबाट आइसकेपछि फेरि पनि उहाँहरूको झगडा भएको थियो कि थिएन?
थाहा थिएन, झगडा भएको थिएन, राम्रै पो होइन। सँगै बाइकमा पनि लिएर, अब यही हो बाइक होइन, यताउति जाँदा हिँडिराख्ने दुईजना, बजार हाट जाने, अब यसो गर्छन् भने अब बा एकछिन एकछिन डिस्केस पर्थ्यो कि।
अँ, यही हो मोटरसाइकल।
अब हामी पनि घरको अब कामले भ्याइँदैन पनि त्यति होइन। अब यहाँ पनि एक्लै, त्यही भएर अब थाहा पाइँदैन थियो हौ। त्यस्तो साह्रो लडाइँ गरेको त कहिले थाहा पाएनौँ हामीले।
अहिले त्यो बच्चा चाहिँ कसले लगेछ?
न यहाँकै कान्छी बहिनीले, गणेश भण्डारीको चाहिँ कान्छी बहिनीले
ए, बिचरा उहाँहरूले नै अब मै पाल्छु भन्यो होला नि त होइन?
होइन। अब एकछिन राति अब कसरी यहाँ छोड्नु भनेर राति चाहिँ लिएर गएको। अब के गर्नुहुन्छ नि?
पाल्छु नै भनेर त होइन, एकछिन अब यहाँ यस्तो घटना
अँ,
अब यहाँ यस्तो भएपछि नानी एक्लै छोड्ने कुरा आएन।
भएपछि
अब त्यो नानी त अब उनीहरूले नै पाल्नु पर्ला नि।
अनि पाल्नु पर्यो नि,
अब कि त अब आमा मरिहाल्यो, बाउ जेल गइहाल्यो, त्यो बच्चा त कसले हेर्छ त होइन?
पर्यो नि। अब फुपूहरू छन् चार बहिनी होइन, अब हेर्छन् होला नि होइन।
अँ, त्यही त, हेर्नु त पर्यो नि।
फुपूहरू छन्, अब आमा बुढी मान्छे छन्, रोगी हुनुहुन्छ।
आमा यहाँ चाहिँ को को बस्थे?
यहाँ बुढाबुढी मात्रै आमा हुनुहुन्थ्यो, जेठी छोरीले राखेको छ होइन।
अँ, ए हजुर,
आमा भनेको एकदम बिरामी, डिप्रेसन जस्तो पनि हुनुहुन्छ नि त आमा, त्यही माथि नभएर बिचरा उयो पनि हुनु, अब बाहिर फेरि पिसाब दिसा गर्नु जानु सक्नुहुन्न क्या आमा।
ए अँ,
त्यही भएर चाहिँ अब यहाँ गर्ने मान्छे छैन।
छैन।
अब बुहारी नानीको आमा खेतीपाती पनि गर्नुपर्छ
त्यही भनेर सुनेर आइयो अब।
हजुर।
गाउँमा, त्यही भएर उहाँ काम छैन होइन।
त्यति मात्रै आइयो।
अनि टोइलेट बाथरुम पनि भित्रै छ भनेर चाहिँ उहीँ जानुभएको छ आमा चाहिँ।
त्यो तपाईँहरूले हेर्दा गिदी चाहिँ बाहिरै निस्किसकेको थियो?
बाहिर यस्तो डढालो थियो अरे हौ, अनि मार्नेको पनि छातीमा थियो अरे एउटा चोक्रा चाहिँ।
आमा, ए जो श्रीमानको पनि गिदी उछिटेर।
श्रीमानको उछिटेर आएको थियो अरे,
आमा,
आमा छैन उनीहरू त।
त्यस्तो भएको।
त्यतिखेर गणेश चाहिँ कहाँ थियो?
गणेश दाजु त उहाँ हाम्रोतिर आएको त, मैले यसो गरेँ भन्दै रुँदै आउनुभएको
गणेश त
छोराले बुहारी ल्याए अरे,
थियो। त्यतिखेर त थाहा पाएको त हामीले, हामी त अब सुतिसकेको थियौँ, के थाहा
छोराले खोइ अब कसले लगायो उनीहरूले।
सुरुमा चाहिँ तपाईँकोमा आएको कि तपाईँकोमा आएको?
होइन। यहाँ पल्लो घरमा अहिले बिरामी भएर टाउको दुखेर सुत्नु भएको छ, उहाँ पनि बुढी मान्छे रातभरि बसेर होइन, आत्तिनु पनि भयो नि त बुढी मान्छे।
ए आत्तिनु पनि भयो होला। अँ
अनि माइजूलाई मैले मारेँ भनेर भन्नुभएछ। अनि माइजू आत्तिँदै मलाई बोलाउनु भयो, अनि हामी कुदेर आयौँ। यहाँ आउँदा लडाइरहेको थियो यहाँनिर।
तपाईँ चाहिँ कति बजी सुत्नुभयो?
म त 4 बजी होला नि।
4 बजी मात्रै सुत्नु पाउनुभयो?
अन्त यहाँ सुतेकै छैन र जिउ हुर्रिरहेछ।
रातभरि रुङ्नु भयो?
होइन, 1 बजीतिर त उठाउनु भयो, गइयो। अब त्यो आँखामा झझल्को आउँछ, आफ्नो जे होस् देखेको साथीभाइ हो जे भए पनि होइन,
रुङ्नु भयो, अब त्यो डर पनि भयो होला होइन,
त्यो जुन
डर भन्दा पनि अब
डर पनि भयो होला।
उहाँको श्रीमती हुनुहुन्थ्यो नि उर्मिला, उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो?
माया पनि हुन्छ नि त। हजुर, राम्रो छरछिमेकीसँग मिलनसार हो मान्छे।
राम्रै हुनुहुन्थ्यो?
भर अब यताउति के सर यता सहयोग यताउति गर्नु, खेताला पेताला यताउति जम्मै गर्ने एकदम राम्रो हो।
काम पनि मजाले गर्ने होइन? बुढाबुढी नै त्यस्तो राम्रो मान्छे है?
बलियो पनि बलियो, एकदम बलियो, हामीभन्दा धेरै बलियो पनि हो मान्छे, गर्ने
अरे
अलिक मोटो पनि थियो,
एकदम थियो नि हौ।
मोटो पनि थियो,
झन्
मोटो पनि थियो। हामीले देख
ज्यानदार नि ठुलो।
आम्मै हिजै झन्डै 9 जना लाग्यो यहाँ बोकेर गाडीमा लाउनु त, अनि त्यत्रो बलियो मान्छे
ज्यानदार मान्छे।
ठुलो।
ए ठुलो जिउको।
ठुलो डालको हो नि त मान्छे त। ठुलो डालको नि काम होइन, काम त अनि त्यत्रो 2-3 बिघा खेती गर्ने
काम गर्नु नगर्नु त्यस्तै हो। त्यो अलिकति मिलनसार त मिलनसार चाहिँ देखियो नि थियो।
ए उनीहरूले खेती पनि गरिरहेको थिए?
मान्छे अनिखेर अरूको आफ्नो अब यो 5 कट्ठा छ, आफ्नोदेखि बाहेक अरूको खेती गर्नुहुन्थ्यो, 2-3 बिघै खेती गरी खाने खालको हो मान्छे।
अँ जस मजाले नै गरी खाएको रहेछ है।
ऊ मजाले भकारी टन्नै मन्नै धान भरेकै हो, नगर्ने खालको मान्छे होइन।
अनि यस्तो गर्यो होइन, दुईजनै गरी खाने टाइपको मान्छे रहेछन्, तर त्यो श्रीमानले कसरी चाहिँ बुद्धि बिगार्यो कि बा,
जाग लाउनु खोइ
श्रीमतीले
अचम्म पो लाग्यो बा, अचम्म लाग्यो यो त।
चसै लागेको होला नि हौ।
त्यो त के भन्नु सकिएन, त्यो
नत्र त केही न केही त रिसिबी त हुनुपर्ने हो, बिना रिसिबी यत्रो जघन्य अपराध भयो।
अनि अब उसले अब त्यस्तो मायै नभएको भए कुदेर भाग्नु मान्छे हो होइन, भाग्नु पर्थ्यो नि त, किन उहाँ आएर मैले यसो गरेँ नि भन्दै रुँदै आउनु त। त्यो अब उसलाई मनमा माया थियो र त आउनुभयो, मैले अपराध गरेँ भन्दै रुँदै आउनुभयो।
नमस्कार नमस्कार आमा, तपाईँको चाहिँ को पर्ने यहाँ छिमेकी हुन्?
यहाँ छिमेकी मेरो बहिनीको सम्धिनी हुन् यहाँकी बुढी चाहिँ।
ए राति आउनु भएको थियो हजुर?
आयौँ न बाबा, हामी त म त नानी मेरो बिरामी छ र त्यो अर्जुन धारादेखि माथि गएको थिएँ, अहिले भर्खर अटोमा आएर त्यहाँ सुन्दा बाटामा सुनेर यता आएको।
ए अनि उनीहरूलाई राम्रोसँग चिन्नुहुन्थ्यो गणेश र?
राम्ररी चिनेको चिन त मान्छे हेर्दा त सोझो मजाको जस्तो थियो, के गर्नु अब दिन
अनि उहाँहरूले नि भन्नुहुन्थ्यो सोझो मजाकै हो, श्रीमती पनि गरी खाने खालको, उहाँहरूले आफ्नो।
गरी खाने गरी खाने बाहिर यत्रो खेती गरेकी थिए, थोरै गरेकी थिइनँ खेती।
हजुर हो हो हो, उहाँहरूले एकदम साँचो भन्नुभएछ।
1 वर्षको नानी भएर पनि उसले गरेको हो मान्छे।
भित्रको चाहिँ राम्रो सुग्घर सफा गर्न जान्ने होइन, तर बाहिर चाहिँ खेतीपाती साह्रै दह्रो गर्ने केटी
अँ
उहाँहरू न ऊ बोडी त्यत्रो ऊ
थियो।
इष्टमित्रसँग
भइरहेको छ, मिल्ने आऊ
इष्टमित्रसित पनि
मिलनसार।
मिलनसार थियो बिचरा, सोझी सोझी टाइपकी हो।
यसो यसो के केहरू भन्दा पनि मुख नलगाउने मान्छे पो त्यो त।
त्यस्तो मान्छे। अनि फेरि श्रीमानले पनि त त्यस्तो के अरे झै झगडा गरेर हिँडिराख्ने खालको मान्छे त होइन रहेछ।
बाहिर हिँड्दा त झगडा कोहीसँग गर्दैन थियो, राम्रो देखिन्थ्यो, तर अब उसको बानी चाहिँ त्यो पेट्रोल लाउने थियो।
पेट्रोल लाउने, सायद त्यो पेट्रोल लाउनेले गर्यो होला।
त्यही बानीले बिगाऱ्यो, नभए त अरू त राम्रो थियो, त्यति नराम्रो मान्छे त होइन थियो हेर्दा त।
त्यही त, अरूसँग त खै मिलमिलापै गरेर हिँडेको
यो सोझो सिधा परेको
साह्रै मिलनसार हो नि,
त्यस्तो त खासै नराम्रो।
राम्रै जस्तो लाग्थ्यो। अब हाम्रो त सम्झिनाको सम्बन्ध जोडेकै
सहयोगी नि हौ। आमै जो बिरामी
अनि गरेर पनि मजाले खाएर रहेछन्, बाख्रा साख्रा पालेर खेती गरेर होइन।
खाएको। नानी सानो छ, 1.5
गाई पालेको थियो, सबै थोक गर्ने
हजुर।
वर्षको बच्चा छ, गरे कि नि यत्रो खेती गरे कि, अनि एक्लै अब बुढोको भर थिएन, यता पनि गरे कि यतापट्टि राई राईको पनि गरे कि जम्मै गरे।
नि। ऊ यहाँ अदुवा रोपिरहेको छ,
बुढो चाहिँ के जागिर थियो कि के थियो?
टायल लाउनु हिँड्छन् नि त दाजु,
बुढो त्यो टाइलको काम गर्दै
ए काम चाहिँ उसले टाइल, ए त्यो टाइलको काम गर्नुहुन्थ्यो,
टायल लाउनुहुन्थ्यो, टायलको काम गर्नुहुन्छ, टायल गर्नुहुन्छ।
राम्रो गर्नुहुन्थ्यो काम क्या।
10 बजी
राम्रै काम गर्नुहुन्थ्यो है।
सिधा लाइनको जस्तो टाइप, सिधा टाइपको जस्तो मान्छे हेर्दाखेरि सबैको गुण गर्ने खालको जस्तो थियो।
ऊ आफै आएको नि मैले मारेँ भनेर यहाँ पल्लो घर माइजूकोमा आएँ, अनि माइजूकोदेखि अनि हामीहरूलाई माइजू आत्तिएर बोलायो
अब त्यो खाएको बेलामा के गरौँ अब।
यो यसो विचार गर्दा त उसले यो खाएको बेलामा बेहोसीमै आफ्नो श्रीमतीको हत्या गर्यो जस्तो लाग्छ हौ, नत्र कुनै रिसिबी पनि रहेन रहेछ। श्रीमान श्रीमतीमा त्यति झै झगडा नभएको होइन, सायद नि खाएकै बेलामा उसले यो बेहोसीमै यो मान्छेले।
अनि त्यो मैले अपराध गरेँ बुढी मारेँ भन्दै जहाँ गयो नि त्यहाँ जाँदा त्यतिखेर नतिजा चाहिँ के थियो त त्यो काट्ने मान्छेको बुढाको?
हजुर
खाएको जस्तो थियो कि थिएन?
मान्छे त अब खान त खाएकै थियो, खाएकै
खाएकै
गनाइरहेको थियो, गनाइरहेको थियो।
थियो, खाएकै थियो, यसो अनुहार हेर्दै खाएकै थियो,
हो, त्यही त मार्ने खाएकै तालमा हो
ए खाएकै तालमा हो क्या यो?
खाएकै तालमा हो।
मारेको।
खाएकै थियो,
त्यस्तो पनि हुनसक्छ नि त।
त्यो कुद्रीको रिस सम्झ्यो उसले होइन,
नखाएको चाहिँ होइन, खाएकै थियो।
हो हो।
कुद्रीको सम्झ्यो, खाएकोबाट यही हो मौकाबाट ठोकिदिएको हो कुरो चाहिँ त्यो हो रियली।
त्यस्तै होला।
अनि उसले डङडङ गनाइरहेको थियो त्यतिखेर पनि?
अँ
सानोतिनो ठाकठोक परि नै रहन्थ्यो भन्थ्यो केटी।
खाएकै बेला हो, खाएकै
अब तर हामी यसरी छेउछेउै चाहिँ बस्यौँ नै, मान्छे माऱ्यो भनेपछि त हामीलाई पनि डर लाग्यो, अलग अलगै भाग्यौँ र हामी पनि यता आयौँ नि
त्यो लानु माइतीको
डर लाग्यो होला नि त तपाईँहरूलाई नि।
होइन। अब खुनसोरीको मान्छेसँग त कसरी उभिनु होइन, मान्छे मैले मारेँ भनेपछि त हामी पनि डर लाग्यो, गुडुडुडु कुदेर अरू अरू मान्छे बटुलेर यता। अब त्यो खुनले मात्र हामीलाई नै हान्ने हो कि क्या हो क्या हो नि होइन, डर पनि त हुन्छ।
अनि उसले आफै मारे भन्छ फेरि।
अब आफै माऱ्यो भनेपछि उसको छेउमै सासै सुँग्नु चाहिँ भ्याइएन।
पहिलाको बुढी मेरै हाम्रै दुलालको छोरी बिहे गरेको थियो यहाँ गोल्डा मन्दिरको।
हजुर।
एउटा आमा मात्रै छ, उसको दिदी बहिनी पनि छैन, दाजुभाइ पनि छैन। त्यो केटी बिहे गरेको थियो। त्यसले पनि 2-3 वर्षदेखि बस्नु सकिनँ यहाँ। अनि विदेश गएको थियो, सानो नानी छोडेर त्यो आमाले अलिक दिन हुर्काइदिन्, अनि यहीँ आएर बसेको थियो त्यो बच्चा पनि। अनि त्यो केटीले अहिले विदेश यहाँ डिभोर्स
उनीहरूको चाहिँ डिभोर्स भयो।
डिभोर्स भएको नि सल्लाहले
भएर उसले बिहे गरिवरी नानी जन्माइसकेको छ।
नानी छ अर्कोपट्टि गएर
ए अर्कोपट्टि पनि नानी छ,
नानी छ।
नानी छ, उसको पनि छोरा छ।
अहिले हत्या गर्ने चाहिँ कान्छी श्रीमती अरे।
अँ कान्छी हो,
कान्छी
जेठी श्रीमती चाहिँ उतै विदेशदेखि नै एउटा राई केटा लिएर आएर घरमै माइत
तर यो कान्छी श्रीमतीको नि बच्चा त छ अरे नि त होइन र?
छ नि सानो टुकुर टुकुर हिँड्छ नि दुध खाने नानी।
घरमै बसेकी छ, माइत घरमै लिएर बसेकी छ।
भर्खर माइत राखेको अरे।
भर्खर माइत राखेको।
अँ यहीँ पढाएको कि यसपालिदेखि चाहिँ अब उसको जन्म दर्ता नभएर कि कसो भएर चाहिँ लगेको अरे उतै पढाउनु।
अब घटनास्थल यहीँनिर हो। यहाँ हेर्नुहोस् ल, यहाँ रगत यता पुरै पुरै रहेछ र यता पुरै यो पुरै रगतै रगत लागेको रहेछ। र स्थानीयवासीले चाहिँ लास यो ठाउँमा चाहिँ ढलेको अवस्थामा, घोप्टो अवस्थामा राति 10 बजे राति यहाँनिर देखेको भनेर हामीलाई जानकारी गरायो। अब यो ठाउँमा लास देख्दै गर्दाखेरि लास घोप्टो अवस्थामा हुँदाखेरि त्यो उर्मिलाको गिदी छरिएको अवस्था अनि उक्त उर्मिलाको मृतक शरीरको ढाडमा यहाँनिर गिदी पनि लागेको भनेर हामीलाई जानकारी गराउनु भयो। अब घटना त घट्यो, तर के कारणले घट्यो भन्ने विषयमा सुन्दाखेरि अचम्म लाग्छ। उहाँहरू श्रीमान श्रीमती पनि त्यति झगडा नगरेको, अनि अर्को कुरो श्रीमती चाहिँ माइतबाट आएको भर्खर 10-15 दिन मात्रै हुँदै गरेको, अनि उहाँहरूको साथमा सानो 2 वर्षको बच्चा पनि रहेको। अब अहिले यस्तो अवस्था आइदियो कि श्रीमतीको आमाको मृत्यु भयो अनि श्रीमान जेल गयो बाउ, तर बच्चाको अब बिचल्ली भएको अवस्था छ। घर यही हो उहाँहरूको होइन। यहाँनिर अलिकति सेन्ट पनि आइरहेको छ। यहाँ पर पर पुरै खुनको चाहिँ छिर्का लागिरहेको अवस्था देखिन्छ भने सायद उहाँहरूको यो घरहरू पुरै उयो लगाएको छ है। यहाँ रेलिङहरूमा पुरै यता पनि खुनै खुन लागेको रहेछ। यो सायद बिहान पखालेको होला, यहाँ चाबी लगाएको होला। भित्र त के छ यता त खासै अब यदि झगडा भएको भए त यो लुगाफाटाहरू गाडाङगुडुङ हुनुपर्ने, त्यस्तो केही पनि देखिएन होइन। यी आउनु, यता आउनुहोस् न यता, यी हेर्नुहोस् यहाँ। अब यदि घरभित्र झगडा भएको भए त यिनीहरूको यो लुगाफाटाहरू छित्रभित्र हुनुपर्ने, केही पनि देखिएको छैन होइन। यस्तै छ, राम्रै छ। अब यो ठिकै छ, यो बन्द गरौँ है। अब यतापट्टि हेरौँ, अब यो ठिकै छ। अब यो घरभित्र त पक्कै पनि झगडा भएको होइन जस्तो देखिन्छ। यो हेरौँ है त, यहाँ पनि राम्रै छ है। यहाँ हेर्नु होला है, मजाले उहाँहरूको भित्र खासै त्यस्तो झगडा भएको देखिँदैन घरभित्र है। र यदि घरभित्र झगडा भएको भए त यहाँ घरभित्र पनि अलिअलि खुनको छिटाहरू हुनुपर्ने, यो लुगाहरू चितरबितर हुनुपर्ने, त्यस्तो केही पनि देखिएन। यो बरन्डामा अलिअलि पानी हालेको छ, सायद यो खुनको छिटा होला। मेन घटना घरभित्र त भएको होइन रहेछ, केही त्यो लुगाहरू केही पनि भएको छैन, जस्तोको जस्तै छ।
यहीँनिर हो।
ए यहीँनिर होला नि।
यहाँ धन्दा गर्दै गर्दाखेरि होला है विचारमा।
अँ हजुर,
यी अब यत्रो खुनहरू यहाँ ऊ छ होइन, यहीँ अब
हो हो हो। यो खुन चाहिँ उसले यहाँ 4 चोटि मैले दाउ प्रहार गरेँ भनेर भनेछ।
हो त।
त्यतिखेर यो दाउ प्रहार गर्दा यो खुनहरू यता छिटेको हुनसक्छ होइन।
अब बुढाबुढीको बा पर होला, यहीँ दाउ देख्यो त्यहीँबाट हान्यो होला नि।
हो। ए उहाँहरूको यो किचन चाहिँ यता हो।
अब देखिएन।
किचनमा के छ अवस्था हेरौँ ल, हेर्न त पाइयो नि त होइन।
मजाले
किचनमा खासै केही पनि भएको छैन, केही छैन, सबै जस्तो खाना।
खानासाना पकाएको छ कि छैन त्यो कति दिन नपकाएको अरे भन्ने सुनिन्थ्यो, बुढालाई नदिएको अरे 4 दिन कति दिन।
ए हो, ए हो, घरमा आउँदै आउँदैन थियो।
अब हिजो फेरि बजारको दिन मङ्गलबारे बजारमाथि होइन, अब अलिअलि चिया पानी पनि खाएर आयो होला।
हजुर हजुर हजुर।
9 बजे आएपछि यहाँ चाहिँ अनि त्यो घटना भएको रहेछ।
ए हो,
अनि उहाँ
अनि आउने बित्तिकै अब उसले
ए
डम्बरे जाने
मारिसकेपछि चाहिँ पछाडि अनि गाउँमा गएर अनि सबैतिर भनेर मलाई पुलिस बोलाइदिनु, मैले मारेँ भनेर पुरै आफ्नै बहिनीलाई गएर भनेर यहाँ परतिर छिमेकीलाई पनि भनेर
मार्यो आफ्नै बहिनीलाई,
भाउजू मारेँ मैले भनेर भन्यो अरे सिधै।
सुब्बासँग गएको छ नि त यहीँ माथि नजिकै।
भण्डारीको छोरी सुब्बासँग बिहे गरेको
कान्छी बहिनी
अनि माथि नगेन्द्र फागकोमा गएर इमासतिर त्यहाँ गएर मलाई पुलिस बोलाइदिनु, मैले यसरी हत्या गरेर आएँ भनेर अनि त्यहीँ बसेर पुलिसलाई त्यहीँ गएर हातकडी लाएर अनि लगेको।
कान्छी बहिनी चाहिँ। हजुर अँ हजुर लगेको होइन उसले, होइन ऊ मान्छे त इमान्दारै रहेछ नि त, तर यो मङ्गलबार हटिया लाग्थ्यो, कहाँनिर लाग्थ्यो बजार?
इमान्दारी त जे होस् इमान्दारी चाहिँ देखायो भरे। लाग्थ्यो बजार लाग्थ्यो, त्यही मङ्गलबारे बजार
ए लु त्यो मङ्गलबारेमा उसले रक्सी दह्रो खाएर आयो क्या हो?
होला। अब
होइन, ऊ बजार बिना
ए
खान त दह्रो रक्सी खाने हो,
पनि जहिल्यै पनि खाने मान्छे,
खानु त दह्रो खाने।
ए जतिखेरै खाने। अब टायल
जतिखेरै खाने
एकचोटि खाएर
मिस्त्री हो,
जतिखेरै खाने, हप्ते बजार बिनै पनि जति पनि खाने।
बाइक पल्टाएर खुट्टै भाँचिरहेको थियो भने
ए एकचोटि खाएर बाइक पल्टाएर खुट्टै भाँचेको थियो।
विदेशमा पनि लडेर मरेको मान्छे ल्याएर बचाएका, खुट्टा भाँचिएर दुइटै जराम जुरुम भएर 4 मन्दिर माथिबाट झरेको अरे विदेशमा पनि।
आमा
इन्डियामा छन् दाजुहरू।
मिस्त्री काम यति राम्रो गर्ने मान्छे हो। अब हाम्रो त अब छिमेकी नै हो नि त यहाँको, तर अब साह्रै सिप भएको मान्छे।
हजुर हजुर, सिप चाहिँ भएको मान्छे होइन, सिप पनि भएको मान्छे, गरी खाने मान्छे पनि, इमान्दार मान्छे पनि रहेछ, तर रक्सी नै रहेछ क्या मेन त होइन।
अब दोस्रो बुढी ल्याएको रहेछ उसले।
रक्सीले नि हो।
जति बेरै खाने रक्सी खाएर आएर झगडा जहिले गर्थे अरे भन्थे।
अह जतिखेरै खाने।
अब हामी त अलिक परतिरै पर्छ।
अह हट तरिका, यो चाहिँ नहुनु पर्ने यार, बहुत ठुलो गल्ती। फेरि उहाँको श्रीमती पनि गरी खाने खालको मान्छे रहेछ त है,
साह्रै गरी खाने, साह्रै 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 इमान्दारी केटी।
श्रीमती त त्यतिकै केटी पाइँदैन, पाइँदैन।
त्यही त, त्यति केटी पाइँदैन। हट तरिका,
म विदेश जान्छु, मलाई 5000 रुपियाँ खोजिदेऊ, म 3 पैसा ब्याज दिन्छु भनेको मसँग।
विदेश जानलाई यहाँ नसकेर विदेश जान आँटेकी जान
श्रीमती चाहिँ
अनि नजाऊ त्यो बालखा छोराछोरी छोडेर, 2 वर्षको हुँदैछ।
बरु विदेश गएको भए यो घटना घट्दैन थियो होला है।
होला।
विदेश जाने त कति अब हप्ता 15 दिन छ त, अब म भिसा लागिसक्यो, विदेश जानु पऱ्यो, घरमा पनि साह्रै पीडा भयो, अब जान्छु, नानी पनि माइत लगेर राख्छु भनेर भन्थ्यो हामीसँग चाहिँ त्यो बहिनीले। साह्रै इमान्दार मान्छे, एकदम राम्रो पनि होइन, तर अब त्यस्तो घटना घट्नुपर्ने रहेछ, के गर्नु त।
दर्शक महानुभावहरू, अचम्मको घटना जहाँ चाहिँ यो घटना सुन्दाखेरि श्रीमानले रक्सी खाने, श्रीमती चाहिँ गरी खाने खालको, अनि श्रीमान पनि इमान्दार नै हो, हातमा सिप भएको मान्छे नै हो। र घटना घट्दै गर्दाखेरि चाहिँ स्थानीयवासीले हामीलाई जानकारी दिएअनुसार श्रीमानले मङ्गलबारको हटियामा रक्सी खाएर आएको हुनुपर्ने, अनि त्यसपछि श्रीमतीलाई हत्या गरिसकेपछि उता छिमेकीकोमा जाँदा पनि रक्सी चाहिँ डङडङै गनाएको थियो भनेर पनि हामीलाई जानकारी गराउनु भयो। र बच्चा पनि रहेछ उहाँहरूको साथमा, बच्चाको बिजोग भयो र श्रीमतीले चाहिँ अब यहाँ नेपाल बसेर भएन, अब आफ्नो बच्चा आफ्नो परिवारको भविष्यको लागि चिन्ता गरेर उहाँ चाहिँ विदेश पनि जाने तयारी गर्दै गर्दाखेरि चाहिँ श्रीमानले हत्या गरेको अवस्था छ। अब बच्चा चाहिँ आफ्नो बहिनीले लगेछ अरे होइन?
बहिनीले नि सँगै लगेको छ अहिले।
अब उसैले त
यहीँ सुतिरहेको छ, बच्चा निदाइरहेको थियो राति, बच्चा उठाउनलाई पनि त्यहाँ अब यहाँको
दुध खाँदैछ। आम्मा, 1.5 वर्ष दुध खाँदै त हुन्छ नि।
1.5 वर्षको भने
टुक्रो टुक्रो हिँड्ने छ।
टुक्रो टुक्रो हिँड्छ।
हजुर, यत्रो छोरा।
छोरा कि छोरी हो? छोरा है। बिचरा उसले त अब आफ्नो आमाको राम्रोसँग याद अनुहार पनि याद नगर्ने भयो क्या।
अर्कापट्टिको छोरी छ।
पहिलापट्टिको छोरी थियो होइन, छोरा अब त्यसलाई माइत पुर्याएर आएर विदेश
अनि अर्की दुलालकी छोरी बिहे गरेको थियो,
अँ
जान्छु भनेर आएको
यो चाहिँ कटुवालकी छोरी हो।
हजुर।
दुलालकी छोरी बिहे गरेको थियो, उसको चाहिँ छोरो छ,
छोरी हो।
बरु
माइतमै छन्।
जस उसको रक्सी खाने बानी चाहिँ खराब हो यो।
जहाँसुकै रक्सी नखाइ त एकैछिन हुँदैन थियो।
उसले रक्सी नखानु भने मान्छे देउता रहेछ।
त्यो कमाएर त के गर्नु, दिनभरि कमायो बेलुका आयो खायो सक्यो, त्यो त्यसको त कामै थिएन नि।
अनि तास
तास खेल्यो, रक्सी खायो, दिनभरि दुःख गर्यो, बेलुका आएर टन्न रक्सी खाएर आयो, बुढीसँग जहिले लडाइँ गर्यो, लडाइँ गर्दा भएन अलिक काटेरै माऱ्यो।
हो रहेछ, तास खेल्यो।
अब अनि
अरू अरू बेला पनि निकै साह्रै झगडा गर्थे र?
गर्थे अरे। अब हाम्रो अलिक परतिरै पर्छ घर।
होइन, हामी बाटामा हिँड्दाखेरि पनि उनीहरूको मुख छाडाछाड कति हुन्थ्यो होइन। ऊ 12 बजे अब जब ड्युटीबाट आयो, काम गरेर भात खान आउँछ नि त, त्यतिखेर पुरै नाना थरी कुरा हुन्थ्यो।
ए अँ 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 ए अँ
अनि हामी हौ गणेश के हो यस्तो भनेर भन्थ्यो।
अँ
अनि चुप लागेर यता आउँदै घुमिरहन्थ्यो ऊ चाहिँ।
ए अँ
अनि अब हामीले अब बोलाउँदाखेरि अब चुप लागेर बस्थ्यो, भरे अब उनीहरूको भित्रभित्र के थियो हुँदो रहेछ भनौँ न।
जस भित्रभित्र चाहिँ निकै झगडा हुने थिएछ।
यही कुरा बुझ्यो।
अहिले चाहिँ बुझ्दा
केटी
केटी चाहिँ सिधा है?
सिधा सिधा।
चाहिँ इमान्दार, केटो त फटा रक्सी खाने मान्छे फटै हुन्छ, केटी चाहिँ साह्रै इमान्दारी, हामीले साह्रै इमान्दार साह्रै।
अँ, केटी चाहिँ एकदम इमान्दार।
जेठी छोडेर कान्छी ल्याएको र अहिले भाइले कान्छी पनि त्यो जेठी
हजुर, आफ्नो जग्गा छोडेर पनि अरूको जग्गा नि खेती गर्दो रहेछ नि त होइन?
गर्ने नि यहाँ पर गरेको रहेछ बिचरा
2 बिघा माटो गरेको थियो।
ए 2 बिघा?
यता पत्र।
2 बिघा खेती गरेको थिएँ एक्लै
एक्लै
आमामामा, एक्लै?
एक्लै
एक्लै
राम राम राम
एक्लै पर्म
न
राम।
अर्म गरेर।
1.5 वर्षको नानी छ, कसरी गरियो होला बिचरा।
हैट, अहिले धान पाकिरह होला।
बाख्रा
त्यो खाँचोमा राखिदिन्थ्यो नानी ओर्लिँदैन त्यो छोडेर
ए धान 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 त उहाँले रोपिरह होला होइन?
मङ्सिरे धान।
मङ्सिरे अँ
ए मङ्सिरे धान। ए अब रोप्ने बेला चाहिँ हुँदैछ। अँ हैट,
अँ
सबैतिर कर्म लाउने हिँड्ने यताउता, अब मोटो ज्यान होइन ठुलो ज्यान र पनि एकदम फुर्ती फार्ती काम गर्ने क्या।
ए अँ हजुर हजुर,
अब घरको सबै सकेर गर्थ्यो।
त्यस्तो मान्छे है।
अब हाम्रोतिर पनि आउने सहयोग गर्ने, हामी पनि पर्म सुहाउँथ्यौँ, सबै गरिन्थ्यो नि।
जस उहाँहरूले रक्सी नखा, जुन अब यस्तो भयो होला, श्रीमानले रक्सी खाने होइन, श्रीमानले रक्सी खाने, श्रीमतीले नखा भन्ने।
नखा भन्ने
अब श्रीमान पनि सिप भएको मान्छे, राम्रै कमाउने रहेछ, ल कमाउनुपर्छ बचाउनुपर्छ भनेर सायद उहाँहरूको श्रीमतीले सम्झाउँथिन् होला। त्यही विषयमा उनीहरूको डिस्कस भएको चाहिँ बुझियो होइन त?
हो,
अनि त्यो भएको कारणले यो घटना घट्यो
मऱ्यो नि।
दिनमा 1500 2000 रुपियाँ त उसको टाइल जोड्दै हुन्थ्यो।
होइन? हो भने हजुर
अब तास खेल्दो रहेछ, अब त्यो यताउता गर्दा गर्दै अब सक्यो अनि घरमा छैन।
सक्थ्यो, भएर के गर्नु नि?
उसलाई खानै पुग्दैन थियो।
त्यो दिनभरि गरेर बेलुका खाएर सक्ने मान्छेलाई भएर के गर्नु?
ए ए
बियर
छोराछोरीको बिजोग एउटै, अब एउटी उता बिजोग, अब एउटीको यस्तो बिजोग
अलि परै सुन्दा गइछ नि उ रगत चुहाउँदै त।
महिना 50,000 त मजाले कमाउँथ्यो।
परसम्म, अलिक परसम्म गएको रहेछ र खुनै खुन छ त्यहाँबाट। कि बा उसले नै त्यो खुन खुकुरीबाट चुहेको होला क्या, त्यो दाउबाट।
होइन। अँ।
हैट, कस्तो छ यार आमामा।
4 सालमा।
सम्पूर्ण दर्शक महानुभावहरूमा एकदमै यो दुःखद घटना घटेको कुरा हामीले यहाँका स्थानीयवासीलाई बुझ्दै गर्दाखेरि चाहिँ हामी यहाँ आएर के बुझ्यौँ भने श्रीमती एकदमै गरी खाने खालको मान्छे, अनि श्रीमान पनि गरी खाने नै हो, तर श्रीमान रक्सी खाने, बियर खाने, तास खेल्ने अनि कमाएको जति चाहिँ सबै सक्ने। अब श्रीमती गरी खाने खालको श्रीमतीले के हुन्छ भने नर्मली हो यो कुरा सबैले बुझ्न सकिन्छ, श्रीमानले अलिअलि ल्याएको कमाएको र आफूले पनि कमाएको अलिकति जम्मा गरौँ अनि घर चाहिँ घर व्यवहार राम्रो बनाउँ, घर व्यवहार सुधारेर लैजाउँ भन्ने सल्लाह नै श्रीमतीबाट हुने। त्यसपछि श्रीमानले पनि त्यो कुरा नमानेको कारणले गर्दा उहाँहरूको चाहिँ अलिकति झै झगडा हुने गरेको र यहाँ बाटोमा हिँड्दा पनि उहाँको छिमेकीहरूले चाहिँ कहिलेकाहीँ तथानाम गाली गलौज गरेर झगडा गरेको सुन्नु भएको रहेछ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ सायद यो घटना हुन सक्छ भन्ने चाहिँ हामीले मजाले बुझ्न सक्छौँ।